ए सुन, राम्रोसँग सुन है। त जे बोले पनि बोल, तर रोनाल्डोलाई कम नआँक। रोनाल्डो सकियो रे। सकियो सकियो रे कसले भन्यो? उसले कतिपटक सबैलाई गलत साबित गरेको छ, थाहा छ? उमेर गयो भन्दैमा राजा कमजोर हुँदैन। रोनाल्डो अझै पनि गेम चेन्जर हो। एउटा मौका चाहिन्छ बस। विश्वकप कसले जित्छ? सुन, पोर्चुगलले जित्छ। हो, पोर्चुगलले अनि रोनाल्डोले कप उचाल्छ। त्यो दिन आएपछि के भन्छस्? आज हाँस, मजाक उडा, तर याद छ? याद राख, जब रोनाल्डोले ट्रफी उचाल्छ, पुरै संसार चुप लाग्छ। सुई सु होइन, स्यु ए हल्का तल तल गर्नु।
ए भाइ, धेरै नकरा। स्यु भन्दै कराएर वर्ल्ड कप जितिँदैन। रोनाल्डो लेजेन्ड हो, रेस्पेक्ट छ, तर यो 2026 हो, 2016 होइन। तिमीहरू हरेक पटक पटक कुरा गर्छौ, पटक पटक पोर्चुगलले जित्छ, अनि अन्त्यमा सेम स्टोरी। इङ्ल्यान्डलाई अन्डर एस्टिमेट नगर। यो टिम यङ छ, हङ्ग्री छ, डेन्जरस छ, होइन? हामी कुरा कम, गेममा एन्सर बढी दिन्छौँ। जब मैदानमा आउँछ, प्रेसर अरूलाई हुन्छ। त्यसैले सपना देख्न त पाइन्छ, तर वर्ल्ड कप घर लैजाने? It's coming home. Three lions on top.
ए दुवैजना अलि शान्त बस्न भाइहरू। एकजना क्रिस्टियानो रोनाल्डोको नाममा बाँचिरहेको छ, अर्को it's coming home भन्दै 60 वर्षदेखि वेट गरिरहेको छ। पोर्चुगल भाइ, पोर्चुगल फ्यान भाइ, रोनाल्डो लेजेन्ड हो नो डाउट, तर फुटबल एक्लैले जित्दैन। इङ्ल्यान्ड फ्यान भाइ, यङ स्क्वाड डेन्जरस ठिक छ, तर प्रेसर आउँदा बोतल गर्न बानी पुरानै छ तिम्रो। अब स्पेन नेसनल टिमलाई हेर, no noise, no drama, just pure football छ। बल कन्ट्रोल छ स्पेनको, पासिङ त्यस्तै राम्रो छ, बिग म्याच मेन्टली त्यस्तै राम्रो छ स्पेनको। हामी धेरै कराउँदैनौँ, हामी मैदानमा पनि बोल्छौँ, तिमीहरू डिबेट गरिराख। कप कसले उठाउँछ? जब स्पेनले उठाउँछ, तिमीहरूको बोल्ती बन्द हुन्छ, तिमीहरू दुवै चुप लाग्छौ। Football heritage doesn't shout, it wins. Viva España. 40 वर्ष भइसक्यो, 41 वर्ष भइसक्यो रोनाल्डो कुदाएको कुदाएछ, कुदा कुदाएछ, 90 मिनटसम्म खेलाएको छैन रोनाल्डोलाई। बेन्चमा राम्रो राम्रो प्लेयर हुँदा हुँदै सब्सटिट्युसन किन नगरेको होला? रोनाल्डोदेखि डराउँछ कि क्या हो म्यानेजर, त्यस्तो लाग्छ मलाई त। कि पोर्चुगल टिम नै उसको हातमा छ, रोनाल्डोको हातमा छ। म्यान्चेस्टर युनाइटेडमा पनि त्यही गर्न खोजेको थियो, उसलाई किक आउट गरिदियो। अनि अहिले चाहिँ मलाई लाग्छ कि रोनाल्डोकै अन्डरमा छ पोर्चुगल टिम। जोफ्लेक्स छ, रामोस छ, पहिला जस्तो त हुँदैन नि त उसको पावर, रन, टेम्पो बिल्डअपमा होइन। एन्ड उसलाई बेन्चमा राख्दा ठिक होला कि अहिले खेलाउँदा ठिक होला उज्बेकिस्तान अगेन्स्ट?
अब के लाग्यो लास्ट फुटबल म्याचेसहरू हेरेर ब्रोहरूलाई के लाग्यो है? 90 मिनट खेलाउँदाखेरि क्रिस्टियानोलाई खासै त्यसमा केही डिफ्रेन्सेस देखिनँ मैले। त्यही भएर क्रिस्टियानो रोनाल्डोलाई बेन्चमा राख्दाखेरि के फरक पर्ला र 90 मिनटसम्मै दौड्दाखेरि के फरक पर्ला भन्ने कुरा बेकार छ। किनभने एज रुमर्स है, यो पोर्चुगलको टिममा क्रिस्टियानो रोनाल्डोलाई आफ्नै टिममेट्सहरूबाट नै सपोर्ट छैन, होइन? ऊ दौडिरहेछ, ऊ दौडिरहेछ, तर बल पाइरहेको छैन। अब बलै नपाएपछि गोल कसरी हान्ने?
होइन,
स्यु भनेर मात्रै त भएन।
अर्को भनेको जस्तै बेन्चमा राखेर पनि त हुँदैन। जस्तै बेन्चमा राख्यो भने उसलाई कभर दिनुपर्ने जुन प्लेयरहरू हुन्छ ऊ त फ्री हुन्छ, त्यहाँ अर्को अपोजिसन टिमलाई चाहिँ प्रेसर कम फिल हुन्छ नि त। जहाँ क्रिस्टियानो रोनाल्डो नै तपाईँको फिल्डमा छ भने त होइन, उसलाई त जस्तै पोहोर सालको जस्तै 2022को वर्ल्ड कपमा मोरक्कोसँग हुँदाखेरि बेन्चमा बसाले बेला हारे होइन, हारे हो नि त, बेन्चमा बसालेर पनि त नजित्या हो नि त। सो त्यसको पनि विकल्प छैन।
यस्तो ठिक छ, उसलाई बेन्चमा नहाल, but if he is not performing, if he is not scoring or if he is not assisting or if there is no combination between him and the teammates, त्यति बेला त उसलाई त सब्सटिट्युट गर्नु पऱ्यो नि त। पर्फर्मै छैन भनेपछि उसलाई त्यहाँ खेलाइराख्नु जरुरी पनि छैन नि, चेन्ज गर्नु पऱ्यो। जुन 40 इयर्सको रोनाल्डो र 20 इयर्सको रोनाल्डोमा फरक छ, उसलाई आफै यो कुरा थाहा हुनुपर्छ कि ऊ प्राइममा हुँदा कस्तो खेल्थ्यो होइन, त्यही प्राइम एजको केटाहरू त्यहाँ बेन्चमा छ नि त। रोनाल्डो जस्तै पर्फर्म गर्न नसक्ला, तर एटलिस्ट 41 इयर्स ओल्ड रोनाल्डोभन्दा त त्यो 20 इयर्सको केटाहरूले त पर्फर्म गर्न सक्ला नि त।
अभियसली त्यही भएर देऊ न उनीहरूलाई चान्स होइन।
There are good player in the bench के।
अब हेर, पास्ट गेमहरू हामीले सबैको एउटा एउटा हेरिसकेको छ। पोर्चुगलको पनि म्याच हेरियो, स्पेनको पनि म्याच हेरियो र इङ्ल्यान्डको पनि म्याच हेरिएको छ। सबैको पर्फर्मेन्स त देखिसक्यो, तर जुन पर्फर्मेन्स पोर्चुगलले दिएको छ, if that performance is the best performance होइन, यस्तो पाराले चाहिँ पोर्चुगलले कप लग्दैन है ब्रो। होइन, चान्सेस छ नभएको होइन, जित्ला होइन, तर if past गेमको उसको जुन पर्फर्मेन्स छ त्यो उसको बेस्ट पर्फर्मेन्स उनीहरूले बेस्ट दिएको हो भने चाहिँ त्यतिले चाहिँ कप उठाउनलाई पुग्ला जस्तो मलाई लागेन। I think next गेममा they will do better, नत्र त यस्तो हो भने कप लग्छ इङ्ग्लिसहरूले। के लाग्छ गाइज?
स्पेन हुँदा हुँदै इङ्ग्लिसले लग्ने त्यस्तो त हुँदै हुँदैन। रोनाल्डोले चाहिँ होइन उज्बेकिस्तानसँग अब एकदमै फुल प्रेसर छ कि, अब do or die. उज्बेकिस्तानले पनि मरिएर खेल्छ होला, उसलाई पनि चाहियो पोइन्ट्सहरू अर्को राउन्डमा पुग्नलाई, अनि यता उसलाई पनि चाहियो पोर्चुगललाई। तर एटलिस्ट यो गेम चाहिँ
ठिक छ, ठिक छ, यस्तो
के लाग्छ आज
के लाग्छ? प्रकाश भन है, प्रकाश भन है, के लाग्छ आजको म्याचमा?
रोनाल्डोले गोल हानिसक्यो, मेस्सीले गोल हानिसक्यो, 3 गोल 4 गोल 5 गोल हानिसक्यो उता फर्स्ट।
ल तिमी प्रेडिक्ट गर ल प्रकाश, तिमी प्रेडिक्ट गर प्रकाश होइन। ल आजको म्याचमा होइन पोर्चुगलको कति गेम, पोर्चुगलको गेममा पोर्चुगलले कति गोल हान्छ, गोल त हान्छ, गोल खान्छ कि खाँदैन, अनि गोल हान्दाखेरि क्रिस्टियानोले कति गोल हान्छ त ल सुन।
होइन मेस्सीले फर्स्ट गेममा ह्याट्रिक हान्यो, यो हिजोको गेममा 2 गोल हान्यो।
हान्यो,
आज रोनाल्डोले गोल हान्छ कि के गर्छ?
हान्छ कि के गर्छ त ल भन ल, तिम्रो प्रेडिक्सन सुनौ।
आज हान्छ दुईटा गोल।
एक्साइटमेन्टमा भन न अलि हान्छ। शक्तिको कमी छ ब्रो, शक्तिको इनर्जी।
शक्ति बुढो अलिअलि बुढो चाहिँ भयो, तर मैले अघि पनि भने बुढो हुँदैमा के हुँदैन।
जस्तो प्लेयर त्यस्तै फ्यान छ, पुरै इनर्जीलेस।
होइन, अब भर्खर भात खाएको नि त गाइज।
तिम्रो पारा हेर्दाखेरि त भर्खर भात खाएको होइन, तिम्रो भर्खरै भयो।
अब राउन्ड थर्ड सुरु अब 1-2 दिनमै छ होइन। राउन्ड थर्डमा चाहिँ फाइनल राउन्ड अफ 32मा को को पुग्छ भन्ने डिसिजन भइ नै हाल्छ। अलमोस्ट एउटा दुइटा टिमहरू त कन्फर्म नै भइसक्यो, जस्तै जर्मनी, युएस अर्को राउन्डमा पुगि नै सक्यो। कतिवटा टिम आउट भयो कन्फर्म नै भइसक्यो, जस्तै टर्की होइन, सेनेगल। सो अब स्पेन कहाँसम्म पुग्छ र इङ्ल्यान्ड कहाँसम्म पुग्छ र पोर्चुगल कहाँसम्म पुग्छ जस्तो लाग्छ? इङ्ल्यान्ड कहाँसम्म पुग्छ होला? फाइनलसम्म पुग्छ, जित्छ होला होइन?
अभियसली
त्यस्तो कन्फिडेन्स छ। पोर्चुगलले जित्छ वर्ल्ड कप, 3टा वर्ल्ड कप।
अब सपोर्टर भएपछि यतिको कन्फिडेन्स त राख्नै पऱ्यो नि ब्रो।
यो यस्तो हो क्या,
अनि पोर्चुगलमा यहाँ कतिवटा स्टार हुन्छ थाहा छ?
स्टारै छैन हुन त, अब योपालि थपिन्छ,
1-1 स्टार छ, पोर्चुगलमा छ 0।
अब थपिन्छ। सबैले जन्मिँदाखेरि नै स्टार ल्याएर आउँदैन नि त, पछि थप्ने हो।
हाम्रो इटालीको चारवटा, कति चारवटा छैन, बेचारा इटाली छैन, चारवटा भएको खेल्न पाइरहेको छैन, जसको छैन ऊ खेल्न पाइरहेछ।
सक्यो आजको टपिकमा हामीले चाहिँ अब रोनाल्डोले नै जित्छ भन्दै आजको यो कुरा चाहिँ हामीले समाप्त गऱ्यौँ। Thank you guys.
भगना सुरु भयो।